होइन, यो ब्ल्याण्डेट हो कि रेस्लिङको अखाडा हो भनेको। नेपालमा सो पनि यस्ता छन्, आफू नङ्गिएको थाहै छैन यी केटाकेटीलाई। अनि त्यसपछि लाएर पहिला कुट्ने छोरा मान्छेलाई अनि छोरी मान्छेलाई हात हाल्न हुन्छ भनेर चाहिँ वुमेन कार्ड प्ले गर्नु भएन है, टिट फर ट्याट। अब केटीले झ्याम्म गाला पड्किने गरी रननन रन्काएपछि छोरा मान्छेको हात उठ्दैन त? के कुरा गरे? अनि सबै मान्छे लाटो हुन्छ त? छोरी मान्छेले चाहिँ हान्न हुने, छोरा मान्छेले चाहिँ हान्न नहुने। अब त्यत्रो गाला पड्काइसकेपछि यो छोरा मान्छेले चाहिँ हेरेर बस्छ होला त साथीहरू। हे प्रभु, लाजको मर्नु, लाजको भाँडो, लाजको पसारो, यत्रो के भन्छ त्यो क्यामेरा अगाडि झम्माझम कुटाइ खाछ, के पाउनका लागि, आखिर के पाउनका लागि? थुक्क। यो वेश्यावृत्ति त यिनीहरूले देखाएका छन् हेर्नु यो सोमा। अब मान्छेहरूले कसैले नभएको यो ब्ल्याण्डेट सो खालि त्यो अर्काको कपी गर्ने है। अनि कपी गर्नु त राम्रो हो, तर आफ्नो आफ्नो स्टाइलमा गर्नुपर्छ नि त जे कुरा पनि। अब त्यो इन्डियाको देखेर यता सो नेपालमा बनाउन थाले ताई न तुइका। अनि फेरि कन्टेन्ट दिन खोज्छन्, हुँदैन क्या यिनीहरूको हातबाट। गाला फुट्ने गरेर रनननन दुइटैलाई पोल्यो होला है कुट्दाखेरि त। आमा, केटी त रुन मात्र नसक्या, फेरि छोरा मान्छेको हात हो नि त। छोरी मान्छेले पिट्ट गर्यो भने छोरा मान्छेले प्वाट्ट गर्छ क्या। मलाई त है। अब त्यहाँनिरमा मान्छेहरूले भनेका छन् के, छ्या यो केटो मलाई पहिला राम्रै लाग्थ्यो, के नाम हो यो केटाको पनि है, ग्रिन कार्ड होल्डर हो क्या अरे भन्छ आफूलाई होइन। अनि त्यसपछि लाएर विप्लव रे कि समथिङ के नाम भनौँ हौ, म बिर्सेँ, यिनीहरूका नाम कहाँ याद हुन्छ त। अनि यसले केटीलाई हात हालेपछि चाहिँ मैले यसलाई राम्रो मान्नै छोडेँ भनेर यस्ता यस्ता कमेन्टहरू देखेँ के। अनि छोरी मान्छेले हान्न हुने, छोरा मान्छेले हान्न नहुने, आइलाग्ने के भन्छ, जाइ नलाग्नु, जाइ लाग्नेलाई के अरे, आई नलाग्नु जाइ लाग्ने समथिङ, ए यार के डाइलग थियो त बिर्सेँ होइन म चाहिँ। अनि जाइ कटक नगर्नु झिकी कटक नछोड्नु कि समथिङ के हो, फेरि मलाई पनि यो उखानले अलिक घुमायो, दिमागै घुमायो होइन। र न जे होस्, मैले भन्न खोजेको चाहिँ पहिला आफू नचल्नु, चल्न आइहाल्यो भने चाहिँ नछोड्नु। सो त्यही भएर अब केटाले पनि त्यही गरौँ, आखिर सुरुवात त केटीले गरेको हो नि त। फेरि मलाई भन्लान् ए केटी मान्छे भएर केटी मान्छेकै विपक्षबाट बोली भनेर भन्लान्, तर यहाँ त सही र गलतको कुरा हो नि त। आखिर केटीले गल्ती नै गरेको हो क्या, झ्याम्म त्यसरी कुटिहाल्न नहुने हो। कौन सा यार बिहे गरेका मान्छे त छुट्टिरहेका छन्, या छोराछोरी भइसकेपछि मन नमिल्दाखेरि सम्बन्ध विच्छेद गरिरहेका छन् भने यो चाहिँ अब सोमा 2 दिन तिनीसँग डेट बस्यो भन्दैमा फेरि सोको नियमअनुसार बस्यो होला नि त डेट, आफै टाँसिन आफै चिप्किन गएपछि त भाइ हँसी तो लड्की फसी भन्छन् मान्छेहरू, त्यसपछि कहाँ छोड्छ त केटा मान्छेले। सो त्यही भएर तिमीलाई औँठी लगाइदियो भन्दैमा माया बिहे नै गर्नुपर्छ भन्ने छैन। फेरि अब सो हो डेटको के अरे सो हो, अब सोमा त 3 4 5 6 कतिजनासँग डेट बस्न मिल्छ अरे। अब उसले छान्यो त हाम्री मुस्कान मैयालाई, हट्टा कट्टा जिउ भयो कि होइन, प्लेन गाइज प्लेन देखियो त। आमामा, यहाँ बसेर नि प्लेन गर्ने हो भने दिनमा 1000-1500 पुग्छ होला। अनि त्यसपछि सो गाइज यस हजुरहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ सन्तुष्टि लाग्यो है, किनभने त्यसरी हात हाल्न नहुने हो, अगाडि क्यामेरा छ, रुल्स अनुसार कुरा गर न। यदि तिमीले मलाई लाइक उसले ल धोका दियो, मानौ धोका दियो, यहाँ धोका त मान्छेहरूले जिउँदै श्रीमतीलाई काटेर मारेर लुकाएका छन्, केसहरू छ्यापछ्याप्ती देखिरहनु भएको छ। यो जब सोमा डेट बस्यो भन्दैमा ए अधिकार त्यति धेरै जमाउनु पर्ने आवश्यकता त थिएन यो केटीको, तर उसले चाहिँ ओभर एक्टिङ गरिराखेको थियो, गाला पड्केपछि चाहिँ अलिकति लाइनमा आए, त्यही कुरा हो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो होइन?
मलाई चाहिँ हाँसो लाग्यो। So guys, like, comment, share, subscribe गर्न नबिर्सिनु होला। Thank you, सपोर्टको लागि धेरै धेरै धन्यवाद। Bye bye.